लुसिफरहरू आज ठुल्ठुलो कुरा गरेर देश जलाउने ठुलो कुरा गरेको छ भनेको समाजको भाष्य के भएको छ भने देश जलाउनेहरू, फटा गर्नेहरू, नराम्रो बोल्नेहरू, गाँजा खाने, ड्रग्स खाने चाहिँ महान हुने र जो राम्रो कुरो गर्छ, राम्रो काम गर्छ, देशको कुरो चाहिँ नराम्रो हुने, यस्तो भाष्य बनाउन पाइन्छ, यस्तो परिभाषा लाउन पाइन्छ। र हामी यति ढुक्क छौँ कि 24 गते देश नजलेको थियो भने यो लुसिफरहरूले, यो दलालहरूले 24, 25, 26 लम्ब्याएर भने यो देश जलाउँथे। यो अहिलेको मात्रै षड्यन्त्र लामोदेखिको नेपाल विरुद्धको षड्यन्त्र हो, हामी स्पष्ट छौँ। 12:30 पछि हाइज्याक गरेर राजसभाले अहिले संसदबाट राजीनामा देख्ने गरेर ब्यारिकेड तोडिहाल्यो, बालेन प्रधान के अरे रवि प्रधानमन्त्री हुन्छ भनेर, प्रचण्ड प्रधानमन्त्री हुन्छ भएभरको उसको ध्वंस विध्वंस गरेर संसद तोडफोड गर्न लगाइहाल्यो। संसद पुनर्स्थापना गरौँ। अहिलेको अहिले जेनजीका नवयुवका सम्पूर्ण उपलब्धिहरू मागहरूलाई संस्थाद्वारा अगाडि बढाउँ, देशलाई निकास दिउँ। आन्दोलनलाई हाइज्याक गरेर षड्यन्त्र गरेर उग्र आन्दोलन देखायो अनि सरकार निरङ्कुश हुनुपर्छ भनेर जब रबरको गोली हाल्ने सरकारले आदेश दिएको छैन, बट्टाबट्टी प्रहरीको ड्रेसमा, एम्बुलेन्समा, स्कुल ड्रेसमा आएर मान्छे ताकी ताकी गोलेर देशलाई नै यस्तो अन्यलतामा बनाइदियो, यस्तो सेटअप भयो। यो सबै 24 गतेको तयारी थियो। आज नेकपा एमाले देश बचाउनेको रक्षा गरेर हिँडेको छ, देश बचाउनेको नेतृत्व गरेर हिँडेको छ र देश जलाउनेहरूलाई हामी समेट्नेवाला छैनौँ। देश बचाउने सम्पूर्ण जेनजीहरूलाई समेटेर हामी युवा जागरण अभियान लिएर अगाडि बढेको छौँ। आज बारबारा फाउन्डेसनले विदेशी दलालहरूले जसरी आक्रमण गरेको छ यो चिज बुझाएर हामी देश बचाउने पक्षधरलाई अगाडि बढाउनेछौँ र ती जेनजीहरूलाई समेटेर अगाडि बढाउनेछौँ। कोही भ्रष्टाचारी छ भने जेल जानु पर्यो, म पनि छु नि जेल जानु पर्यो निसन्देह। देश बन्नका लागि, देशका लागि, देशको लागि राजनीति गरेको छ, समाज परिवर्तनको लागि राजनीति गरेको छ। आज देश बचाउनु पर्ने छ भने यति पनि गर्न सक्दैनन् भने के कुरो हुन्छ? मैले सर्वदलीय बैठकमा पनि म आफै प्रतिनिधि मैले भनेको थिएँ, 46 पछाडिका सम्पूर्ण राजनीति कर्मीहरू र किन ब्युरोक्रेसीले नगर्ने, किन न्यायालयले नगर्ने, किन सुरक्षा सबै विभिन्न जिम्मेवारीमा बसेको, किनभने देश साँच्चै बनाउने हो भने, भ्रष्टाचारलाई साँच्चै निर्मूल गर्ने हो भने 46 पछाडिको सबैको सम्पत्ति छानबिन गरौँ। 24 गतेको सेटअप थियो 23 गते, त्यो कारणले आन्दोलन सफल हुन के गर्नुपर्छ भने एउटा आन्दोलनकारी तीव्र उग्र भएको हुनुपर्छ भने सरकार निरङ्कुश हुनु भएको हुनुपर्छ। यो दुइटै कुरा सफल गरेको एउटा षड्यन्त्रबाट। अब पालो आयो, आउनुहोस् जेनजी भाइ बहिनीहरू, नवयुवा भाइ बहिनीहरू, डिजिटल प्लेटफर्ममा हुर्केका भाइ बहिनीहरू, देश बचाउँ। देश बचाउनेको पक्षमा हामी छौँ, राष्ट्र बनाउनेको पक्षमा हामी छौँ, भ्रष्टाचारीहरूलाई जेल लाउने पक्षमा हामी छौँ। हाम्रो माग हो यो। तर यो चाहिँ के छ, कोलाबरेट अल्गोरिदम मिलेको छैन कि यो खास रियल जेनजी जो देश बनाउने नवयुवा र एमालेको अल्गोरिदम चाहिँ अलिकति फरक पऱ्यो, किन मिलेन, तर एजेन्डा एउटै छ। तर यी राष्ट्रघातीहरूको पछि नलाग्नुहोस्, छोडेर आउनुहोस्, अगाडि बढौँ, सहकार्य गऱ्यौँ, म यही भन्न चाहन्छु।